शाहरुख ताम्राकारजीलाई कतिको मिस गर्नुभयो त्यो मुभीमा? शाहरुखको मात्रै कुरा गर्नुभयो, तर फिल्ममा हामी तिनजना मात्रै थियो भने अनुपजीलाई चाहिँ ठ्याक्क छोडिदिनु भयो नि त, किन होला? डिमान्ड बढ्दै गर्छ।
अल the best भन्न चाहन्छु म उहाँलाई नेपाली फिल्म इन्डस्ट्रीमा राम्रोसँगले।
प्रि हेर्नुभयो उहाँको? आगामी दिनमा अनुप र मलिना जोशीलाई एउटा फिल्ममा हेर्न पाइने कि नपाइने, यो दर्शकको क्वेसन हो, हेर्न पाइन्छ कि पाइँदैन?
र फिल्म गर्दाखेरि अब मेरो फ्यु कुराहरू हुन्छ।
तपाईँको चाहना, प्रड्युसर डाइरेक्टरको कुरा छोडिदिउँ, अहिले तपाईँको चाहनामा चाहिँ
यस्तो
पख तिमीलाई।
क्यामेरा बन्द हुन त्यो।
अघि उहाँले सोधेकै कुरा सोधौँ त। शाहरुख ताम्राकार र अनुप विक्रम शाही, अनि दुईजनाको लुक्समा तपाईँलाई त्यो चाहे अब लुक्समा भनौँ कि उहाँको कामहरू भनौँ कि होइन, को चाहिँ बढी राम्रो लाग्छ तपाईँलाई?
शाहरुख मनपर्छ कि मनिष? राम्रो क्वेसन हो यो।
एकदमै राम्रो क्वेसन सोध्यौ तिमीले, एकदमै राम्रो क्वेसन सोध्यौ। Oh my God.
मैले पर्सनली जानु भनेको छैन,
तपाईँलाई मैले क्याडबरी
जनता तपाईँको जवाफ।
स्क्रिनमा, पाकिस्तानी स्क्रिनमा देख्न सक्ने सम्भावना छ
लिङ्क भएको कारणले गर्दाखेरि अब
मेबी।
तिमीले व्याक्सिङ गराएको छ कि छैन मनिष?
मैले लाइफमा दुईचोटि गरेको छु।
www.majjakotv.com रमाइलो छ।
कोही कस्तो राम्रो होला जस्तो लाग्छ एक दुईचोटि भेट्दाखेरि, तर बिस्तारै बिस्तारै चिन्दै जाँदा अर्कै हुन्छ। र कोही कोही यसो हेर्दा कस्तो घमण्डी होला जस्तो, कस्तो नबोल्ला जस्तो, हेर न बेहोरा हेर न, बोली त बोली हेर न उसको हामी भन्छौँ, तर बिस्तारै बिस्तारै जान्दै गर्दा ऊ जस्तो जेन्युन मान्छे कोही पनि हुँदैन। सो बेसिकली यो इन्डस्ट्रीले चाहिँ मलाई यो जब मिस नेपाल भइसकेपछि चाहिँ मलाई यो जजमेन्टल नहुनु भन्ने कुरा चाहिँ सिकाएको छ। र म कस्तो खालको मान्छे भन्दाखेरि कोही कहिले पनि कुनै पनि मान्छेको लाइफमा इन्टरफियर नगर्ने मान्छे होइन, मलाई मनै पर्दैन र कसैले पनि मेरो लाइफमा इन्टरफियर नगरिदियोस् भन्ने लाग्छ क्या मलाई। सबैजना आफ्नो लाइफमा होइन, जे होस् अलिकति अगाडि बढौँ जस्तो लाग्छ।
स्टेबल।
कसैकोमा पनि ए गरिरहने बानी चाहिँ मलाई मन पर्दैन।
मिस नेपालको कुरा जोडिहाल्नु भयो होइन, मिस नेपाल भएपछि चाहिँ यो इन्डस्ट्रीमा आएपछि के चाहिँ फाइदा हुँदो रहेछ कि? जब मिस नेपाल बनिसकेपछि चाहिँ यो इन्डस्ट्रीमा केही गाह्रो सहज के हुँदो रहेछ?
मिस नेपाल भएपछि त थुप्रै नै अपर्च्युनिटिजहरू आयो होइन। One of the opportunity was यो नेपाली फिल्म इन्डस्ट्रीमा एन्ट्री एकदम सजिलो तरिकाले भयो। थुप्रै फिल्मको अफरहरू आयो, त्यो थुप्रै फिल्महरूको अफरहरूमा मध्ये मैले ऋतु छानेको थिएँ होइन। र म रिग्रेट गर्दिनँ मैले ऋतु गरेँ भनेर। अहिलेसम्म मलाई त्यो ऋतु फिल्मको लागि अझै पनि प्रेजेसहरू आउँछ मलाई होइन, कम्प्लिमेन्ट्सहरू।
आफ्नो डेब्युट मुभी भन्नलाई तपाईँ हिचकिचाउनुहुन्न, किनकि धेरै आर्टिस्टहरू के भन्छ अहिले हामीले सोध्यौँ भने तपाईँको डेब्युट मुभी यो थियो भन्दाखेरि उहाँहरू त्यसलाई स्किप गरेर आफ्नो हिट मुभीलाई अगाडि ल्याउन खोज्नुहुन्छ, तर त्यसमा चाहिँ मलिना जोशी पर्नुहुन्न।
म पर्दिनँ। मैले यहाँसम्म देखेको छु कि उहाँहरूले डेब्यू फिल्म दुई तिन डेब्यू फिल्म एउटा भयो होइन, त्यसपछि दुई तिनवटा फिल्म गरेर चौथो फिल्मबाट बेस्ट डेब्युटेन्ट एक्टर जितेको पनि देखेको छु मैले। So I was like okay पनि भयो, तर ठिकै छ, it's okay, त्यो लाइफ सी होइन। तर अनि त्यस पछाडि अनि म चाहिँ ऋतु गरेकोले बट that's technically रङ नि त होइन,
मलाई त
हो, सत्य हो,
that's टेक्निकली
थाहा थिएन यो कुरा,
सत्य हो।
रङ, मैले देखेको छु होइन। अनि त्यस पछाडि अब मलाई चाहिँ के जस ऋतु गरेकोमा चाहिँ मलाई उयो छैन। र मिस नेपाल र मिस नेपालको कुरा फाइदा के हो भन्दाखेरि चाहिँ मेरो दुई तिनवटा फिल्म राम्रो भएन भने they are like lot of film offers, maybe it's because of the
मलाई पनि राम्रो लागेको हो।
miss हो।
title होइन। र काम पनि राम्रै छ जस्तो लाग्छ। मैले एकदमै मेहनत गर्छु, आफ्नो तारिफ आफै गर्दा त लाज लाग्ने रहेछ।
मनिषजी के छ, फर्स्ट टाइम मलिना जोशीजीलाई कहाँ देख्नु भएको थियो तपाईँले?
मैले मेरो साथीको फेसबुकमा ट्याग,
फेसबुकमा देख्नु भएको थियो है। कहिले सोच्नु भएको थियो त्यो फोटो हेर्दाखेरि कुनै दिन स्क्रिन सेयर गरेर यहाँसम्म पुग्नुहुन्छ भनेर?
मैले उहाँलाई चिन्ने बित्तिकै उहाँ मिस नेपाल 2011 मलिना जोशी भन्ने बित्तिकै त्यसको एक महिनापछि ठ्याक्कै काम गर्न पाएँ मैले।
पाउनु भयो होइन?
हजुर, एकदमै लक्की छु म।
भनेपछि लकी हुनुहुँदो रहेछ मिस नेपालसँग काम गर्दा।
राम्रो मेहनती हुनुहुन्छ उहाँ चाहिँ। उहाँले आफ्नो तारिफ के गर्ने भन्नुभयो, तर उहाँ होला उहाँको पहिलाको मुभीहरूले राम्रो नगरेको होला, तर उहाँको काम चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। मैले नि हेरेको थिएँ ऋतु चाहिँ, मलाई एकदम राम्रो लागेको हो उहाँको क्यारेक्टर ऋतुमा।
फर्स्ट टाइम फर्स्ट भेटमा चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो उहाँ, कस्तो के सोच्नु भएको थियो र एक्सप्रेसन कस्तो थियो र रियालिटीमा कस्तो थियो?
एकचोटि सरी फेरि भन्नु।
एकचोटि फर्स्ट भेटमा नि यो सोचिरहेको हुन्छ मान्छे, तर ठ्याक्क आउँदाखेरि मान्छेको अर्कै हुनसक्छ या तपाईँको सोचाइसँग पनि मेट हुनसक्छ क्या। तपाईँको केसमा चाहिँ के थियो? एक्सपेक्टेसनभन्दा हाई थियो कि?
ए मैले त कहिले त्यस्तो सोच्दै सोच्दिनँ, जस्तै मैले ऊ त्यो दाइ देखेँ होइन, म त्यस्तो केही सोच्दिनँ, उहाँसँग म राम्ररी नै बोल्छु होला, त्यस्तो जज गर्दिनँ जस्तो लाग्यो। सो उहाँको कुरा गर्नुपर्दा चाहिँ खै हामी चाँडै नै घुलमिल्यो। हामी फर्स्ट भेटमै, हामी बाहिर पनि भेटेको थियौँ, तर त्यस्तो केही भएन, एकदम सहज भयो हामी।
म चाहिँ त्यो तपाईँले भन्नुभयो नि सुरु सुरुमा हेर्दाखेरि मलाई चाहिँ एकदम घमण्डी देख्छ, नबोल्ने, छुच्चो देख्छ भनेर भन्नुभयो नि, तर म चाहिँ त्यो फर्स्ट भेट सेकेन्ड भेटमा एकैचोटि घुलमिल्न सक्दिनँ क्या। म आफ्नो जो होइन, त्यो अभियस कुरा हो, त्यो त राइट पनि हो, because I'm like that only.
मैले भनेको सत्य रहेछ नि त फर्स्ट भेटमा, होइन त?
म चाहिँ अलिकति आफ्नो जोनमा बस्ने मान्छे होइन, अलिकति आफूलाई चाहिँ एकदम प्रोटेक्ट गर्ने मान्छे क्या, किनभने मैले धेरै, मैले भने नि सक्सहरू भेटेको छु मैले होइन। So that's why I actually analyze होइन, लाइक मेरो एउटा एरिया हुन्छ क्या होइन।
खुल्ने नखुल्ने, लिमिट लिने, टाइम लिने।
म जो सबैजनासँग म एउटै बिहेभियर चाहिँ म गर्न सक्दिनँ।
मसँग चाहिँ चाँडै मिल्नुभयो उहाँ।
तमन्ना चाहिँ डराउनु पर्दैन भनेपछि माया गर्नुहुन्छ उहाँले।
No, there's no problem.
छैन, मसँग नि पछि मिल्नुभयो,
We are, yeah.
अलिकति ठट्टा गरेको मैले।
छिटै छिटै मिल्नुभयो।
होइन, को कस्तो हुन्छ थाहा नै हुँदैन नि त होइन। अब एक्ट्रेस मैले उसलाई भनेको होइन, she is like very innocent and very nice, very sweet, तर यो इन्डस्ट्रीमा चाहिँ you never know like को जेन्युन छ भनेर चिन्नै सकिँदैन। मेरो यो इन्डस्ट्रीमा I have only few friends क्या यो इन्डस्ट्रीमा होइन, तर मलाई चाहिँ जे जसो भए पनि जेन्युन भइदियोस् जस्तो लाग्छ। अब आज साथी भएर पुरा मिल्यो, भोलिपल्ट गएर अरू अरू एक्ट्रेसहरूसँग कुरा काटिरहेको हुन्छ होइन, मैले सुनेको पनि छु यस्तो कुराहरू। So it's better like you stay away from those kind of people होइन। हाई हेलो भन्यो अनि त्यसो एकदम मिल्नको लागि चाहिँ मनदेखि हुन्छ नि, मेरो प्रगतिमा खुसी हुने साथीहरू चाहिँ कमै हुन्छ जस्तो लाग्छ, कमै छ जस्तो लाग्छ।
कन्ट्रोभर्सीको अलिकति कन्ट्रोभर्सी क्वेसन सोध्छु अब, जुन मलिनाजी एकदम कन्ट्रोभर्सी भन्ने बित्तिकै आफै भन्नुहुन्छ होइन। शाहरुख ताम्राकारजीलाई कतिको मिस गर्नुभयो थियो मुभीमा?
वेल, योभन्दा लास्ट फिल्म रानी थियो होइन। सो शाहरुख वाज एउटा obviously it's
होइन, मनिषले पनि पक्कै मिस त गर्नुभयो
अँ गरेको छु।
not just me, both of us we missed him होइन, किनभने रानीमा गर्दाखेरि चाहिँ हामी तिनजनाको एकदमै धेरै इफोर्ट लगाएको थियो होइन यो त्यो फिल्ममा। अनेस्टली भन्नुपर्दा चाहिँ त्यो हामी तिनजनाको इफोर्टले पनि हुन्छ नि त्यतिको फिल्म बनेको जस्तो लाग्छ मलाई। On top of that Shahrukh is very good at त्यो एडिटिङ एन्ड त्यो कम्प्युटर्सहरूमा चाहिँ एकदम is very good. अनि हामीहरू जहिले पनि जे पनि सानो सानो कुराहरू हुन्छ नि हामीहरू डिस्कस गरेर गर्थ्यौँ होइन। सो त्यो चाहिँ सुरु सुरुमा अभियसली पनि मिस भइहाल्छ, किनभने लगत्तै त्यो पश्चात हाम्रो फिल्म तिमी हुन्छौ जहाँ जहाँ सुरु भएको थियो। सो it's like obvious कुरा हो I think, त्यस्तो खासै।
त्यो एउटा शाहरुखको चाहिँ राम्रो मान्छे छ ऊ, उसको एउटा मिस हुने कारण चाहिँ एउटा ह्याङओभर पनि हो, रानीको ह्याङओभर थियो हामीलाई।
तिनजनाको मात्रै नाम लिइदिनु भयो, एकजनाको नाम छुटाउनु भयो नि त।
तपाईँले तिनजनाको मात्रै भन्नुभयो नि त।
शाहरुखको मात्रै कुरा गर्नुभयो, तर फिल्ममा हामी तिनजना मात्रै थियो भने अनुपजीलाई चाहिँ ठ्याक्क छोडिदिनु भयो नि त, किन होला?
भिलेनको इन्ट्री लास्टमा हुन्छ क्या,
भिलेनको एन्ट्री अलिकति भव्यताले गर्ने भनेर हो कि के छ? उहाँको प्रगति
होइन,
त्यस्तै हो।
पनि अहिले शीघ्र रूपमा जानुभएको छ अहिले होइन, के छ उहाँलाई अहिले फिल्म इन्डस्ट्रीमा उहाँको क्यारेक्टर पनि अहिले एकदम स्ट्रङ हुँदै गएको छ।
के रूपमा भन्नुभयो?
अनुवीर विक्रम शाही भनेपछि डिमान्ड बढ्दै गर्छ।
अल the best भन्न चाहन्छु म उहाँलाई नेपाली फिल्म इन्डस्ट्रीमा राम्रोसँगले।
क्री हेर्नुभयो उहाँको? हेर्नुहुन्न त अनि।
म यहाँ थिइनँ क्री रिलिज हुँदाखेरि, त्यसैले हेर्न पाइनँ।
आगामी दिनमा अनुप र मलिना जोशीलाई एउटा फिल्ममा हेर्न पाइने कि नपाइने, यो दर्शकको क्वेसन हो, हेर्न पाइन्छ कि पाइँदैन?
It totally depends होइन, क्यारेक्टर कस्तो छ, स्टोरी कस्तो छ, हाम्रो फिल्म मेकर कस्तो हुनुहुन्छ, र फिल्म गर्दाखेरि अब मेरो फ्यु कुराहरू हुन्छ, एकदम फर्मल हुनु खोजेको म भन्नु अलिकति उयो गर्न सकिनँ। Just I don't know, it depends, it depends.
समयसँगै हेर्दै चाहना चाहिँ तपाईँको चाहना, प्रड्युसर डाइरेक्टरको कुरा छोडिदिउँ, अहिले तपाईँको चाहनामा चाहिँ
यस्तो
पख तिमीलाई
क्यामेरा बन्द हुन त्यो।
हेरौँ हेरौँ, भविष्यलाई छोडिदिन्छु म त्यो कुरा चाहिँ।
ओके हुन्छ, हामी अलिकति मजाको टिभीमा छौँ, हाम्रो मजाको सेगमेन्ट पनि छ जहाँ तपाईँलाई म बुम दिन्छु र एकअर्कासँग तपाईँले आफ्नो हुन्छ नि सोध्नु मन लागेको जे प्रश्न पनि सोध्न सक्नुहुन्छ। मलिनाजीबाट दुईजनालाई एक एकवटा प्रश्न, जे क्वेसन सोद्धा नि हुन्छ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टेलिभिजन र म मलिना जोशी। के क्वेसन सोध्नु भने?
क्वेसन जे क्वेसन सोद्धा नि हुन्छ, अब आफूलाई लागेको क्वेसन, खानेको
त्यही चिकन चिकन त्यही होला।
चिकन चिकन
क्वेसन, लाउनेको क्वेसन, सबै भइहाल्यो।
अस्तिको सेम क्वेसन फेरि रिपिट गर्ने।
होइन होइन,
ट्राई समथिङ न्यू ल।
तिमीले व्याक्सिङ गराएको छ कि छैन मनिष?
मैले लाइफमा दुईचोटि गरेको छु।
किन भन त, कहाँ कहाँ कुन चाहिँ भागमा गरेछौ?
कसले गर्छ सोध्नु न।
सबै मेरो दिदीले गरिदिनु भएको थियो पहिला,
को दिदी?
मेरो ठुल्यारीको छोरी बबी दिदी।
मैले भेटेको पनि छु जस्तो लाग्यो हो। ए ओके, या ओके।
बबी दिदी।
ल तमन्नाजी,
कस्तो
के सोध्ने म? अनि तिमीलाई अब यो फिल्म, तपाईँलाई यो फिल्म तिमी हुन्छ जहाँ जहाँ गर्दाखेरि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले आफ्नो आफूलाई होइन यो फिल्म इन्डस्ट्रीमा राख्न सक्नु, I mean टिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो?
सक्छु जस्तो लाग्छ। हजुर।
It's really good. All the best, Tamanna. I love you. I'm not mean. I just look like that.
पहिला केटीहरू ल।
गर्छ उहाँलाई पनि भने नि एक एकवटा।
मनिषजीलाई म सोध्न चाहन्छु कि होइन, त्यो थाहा पाइसकेँ, थाहा पाइसकेँ होइन भनेर।
हजुर, are you single? त्यही त होला नि। होइन, अलि मजाको टिममा अलि रमाइलो गरौँ भनेर।
रमाइलो चाहिन्छ सधैँ।
तपाईँको यो खुबसुरत कपालको राज के हो? कुन स्याम्पूले नुहाउनुहुन्छ भन्नु?
म डभ।
डभ? साँच्चै हो?
साँच्ची हो
जहिले पनि लेडिज प्रडक्ट युज गर्दो रहेछ धेरै जस्तो।
Ladies product होइन।
हो नि होइन र?
होइन?
मलाई त हो जस्तो लाग्यो त।
अनि अर्को ल।
मल्ला दिलाई अब मनिषलाई भयो।
ए होइन, दुइटा भने जस्तो लाग्यो एउटा।
मलिना दिदीलाई के सोध्ने? अघि उहाँलाई सोधेकै कुरा सोधौँ त। त्यसो भए मैले पर्सनल्ली सोधेको होइन, तर शाहरुख ताम्राकार र अनुप विक्रम शाही दुवैजनाको पर्सनालिटी राम्रो छ र फिल्म इन्डस्ट्रीमा पनि राम्रो हुनुहुन्छ नि, त्यो हाँस्ने कुरा होइन नि
उहाँ एकदम रमाइलो
हुनुहुन्छ होइन। मैले पर्सनली भने होइन तपाईँलाई होइन, सुन्नु न। अनि दुईजनाको लुक्समा तपाईँलाई त्यो चाहे अब लुक्समा भनौँ कि उहाँको कामहरू भनौँ कि होइन, को चाहिँ बढी राम्रो लाग्छ तपाईँलाई? मैले पर्सनली जानु भनेको छैन,
तपाईँलाई मैले क्याडबरी खुवाउँछु।
जनता तपाईँको जवाफ।
जनता जान्न चाहन्छ।
नाइस वान।
Well, both of them are very gorgeous men होइन, आफ्नो ठाउँमा काम पनि छुट्टै डिफ्रेन्ट छ, काम गर्ने शैलीदेखि लिएर हरेक कुरा छुट्टै छ। त्यसैले I don't think that I will be able to pick someone. एउटा पर्टिकुलर आन्सर चाहिँ म दिन सक्छु जस्तो लाग्दैन मलाई यो क्वेसनको।
Thank you very much.
के सोधौँ त है, पहिला यता सोध्छु है त। साँच्चै तिमीलाई नेपाली फिल्म इन्डस्ट्रीमा अब तिमी हुन्छ जहाँ जहाँबाट डेब्यू गर्यौ होइन, सो तिमीलाई कस्तो लाग्यो यो मुभी चाहिँ कस्तो बनेको छ जस्तो लाग्यो कि लाइक राम्रो कि नराम्रो?
अब मैले डबिङमा हेरेको अनुसार, डबिङमा आफ्नो र अब पुरै मुभी मैले हेरेकोसम्म चाहिँ राम्रै भनौँ, राम्रै लाग्यो अनेस्टली भन्नुपर्दा।
मलाई पनि तिम्रो काम एकदम राम्रो लागेको छ। एमजेलाई के सोधौँ, मैले सिम्पल सोध्छु म। शाहरुख मनपर्छ कि मनिष?
आया,
राम्रो क्वेसन हो यो।
एकदमै राम्रो क्वेसन सोध्यौ तिमीले, एकदमै राम्रो क्वेसन सोध्यौ। तिमीलाई थाहा छ त मलाई तिमीहरू दुवैजना मलाई एकदम माया गर्छु भनेर, अनि कसरी म चुज गर्ने
होइन, जनता जान्न चाहन्छ यो कुरा। मैले पनि कमेन्टमा हेरेको थिएँ, त्यो याद आयो क्या मलाई, शाहरुख कि मनिष भनेर।
के? Oh my God. त्यही त मैले अघि भनेको जस्तै I am not being able to pick one. No, Shahrukh is a different person होइन, Manish is a different person. So म दुवैजना मलाई मेरो एकदमै मनपर्ने मान्छेहरू हो होइन। So I don't think that I will be able to pick one.
तर दुइटा मन भएको एउटामा मनिष एउटा शाहरुख हुन्थ्यो होला, एउटा मनमै दुईजना अटाएको छु मलाई होइन। या
फेरि राम्रो तपाईँहरूको फ्रेन्डसिपलाई शुभकामना दिन चाहन्छु अहिले। हुन्छ, हामी मजाको अलिअलि अन्तिम अन्तिममा छौँ। अब तिमी हुन्छौ जहाँ जहाँ असार 8 गते आउँदैछ, तपाईँको नजिकको सिनेमा घरमा आउँदैछ। दर्शकलाई के भन्नुहुन्छ?
असार 8 गते हाम्रो फिल्म तिमी हुन्छ जहाँ जहाँ रिलिज हुँदैछ। So we are like trying our best to promote our film र तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ बिना हामीले सफलता पाउने छैनौँ। त्यही भन्दै तपाईँहरूलाई चाहिँ थिएटरसम्म आइदिनुहोस् भनेर चाहिँ म आह्वान गर्न चाहन्छु।
त्यस्तै हो, उहाँले जे भन्नुभयो त्यही कुरा नै हो। तर एउटा राम्रो मुभी बनाउन खोजेको छौँ हामीले, एउटा टिमले मिहिनेत गर्न खोजेको छौँ। सो एउटा ट्रेलर र गीत सङ रिलिजबाट हामीले जुन पोजिटिभ फिडब्याकहरू पाएको छौँ होइन, सो त्यहाँबाट चाहिँ मैले अलिकति होप गरेको छु कि तपाईँहरूले माया गरिदिनु भएको रहेछ भनेर। सो यो असार 8 गते चाहिँ हाम्रो मेहनत, हाम्रो त्यो मेहनत चाहिँ कतिको गरेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ असार 8 गते जुन 22 तिमी हुन्छ जहाँ जहाँ।
उहाँहरूले भनिसक्नुभयो है, जुन 22 असार 8 गते हाम्रो मुभी अल ओभर नेपाल लाग्दैछ। मेहनत सबैले गरेको छ हामीले, त्यही भएर एकचोटि हेरिदिनु अनि फिडब्याक दिनुहोस् तपाईँहरूको होइन। मुभी एकदमै राम्रो बनेको छ।
तपाईँहरूलाई मजाको टिभीबाट नि र मुभीको एकदम बम्पर हिट होस् भन्दै शुभकामना दिँदै म बिदा माग्छु। Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।